दिने हाम्रो भाइले एउटा साहसिक कार्य गर्नुभएको छ। त्यसैको उपलक्ष्यमा हाम्रो नेपाल भूतपूर्व सैनिक कल्याणकारी समितिले भाइ र भाइका साना टिमहरूलाई एउटा स्वागत सम्मान कार्यक्रम राखेको छ, ताकि यस्ता साहसिक कार्यहरू गर्ने प्रेरणा सबैले पाउन् र यस्तो एउटा बर्खाको भेलमा साना बाबु नानीहरू एउटा खेल मनोरञ्जन र रमाइलोको लागि खोलामा गएर यस्ता रिस्क लिने कुराहरू नगरून् भन्ने सन्देश सबैमा पुगोस् भन्ने उद्देश्यले हाम्रो यसै मध्य नेपालमा अवस्थित नेपाल भूतपूर्व सैनिक कल्याणकारी समितिले यो सम्मान कार्यक्रम आयोजना गरिएको छ। यसमा पाल्नुहुने सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनी, सुरक्षा निकाय, पत्रकार, सम्पूर्ण दलका प्रतिनिधि, शिक्षक अभिभावकहरू र उपस्थित यस भेलामा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत सम्मान गर्दै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यसै भूपू सैनिक कल्याणकारी समितिका अध्यक्ष हनरी क्याप्टेन रणबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै कार्यक्रमका प्रमुख अतिथि हाम्रा मध्य नेपाल 4 का अभिभावक वडाध्यक्ष रामबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यति बेला श्रावण
साथमा
31 गते रिस्ती खोलामा
मध्य नेपाल 4 पूर्व उपमेयर समाजसेवी र हाम्रो विशेष गरी रमगाका अभिभावक
बगाउँदै गरेको सोलोमान कुमाललाई बचाउने
राजकुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सहासीहरूलाई नेपाल भूतपूर्व सैनिक कल्याणकारी समितिले सम्मान कार्यक्रम राखेको छ।
त्यस्तै गरी
यो दुई पिप्ले मध्य नेपाल नगरपालिका वडा नम्बर 4 दुई पिप्लेमा आयोजना भइरहेको छ। त्यति बेला
हाम्रा ज्येष्ठ भूपू नायब सुब्दार तथा रमगामा आफ्नो सेवा अवधि पश्चात पनि निरन्तर समाजसेवामा लागि परेर रमगालाई यहाँसम्म ल्याउनुभएका हाम्रा अग्रज ज्येष्ठ बुवा नायब सुब्दार सूर्यबहादुर कटेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
वृद्ध
र सँगै सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सैनिक नेतृत्व, सुरक्षा अङ्गहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सँगै कार्यक्रमलाई अगाडि बढाउनको लागि सम्मानको लागि आजको प्रमुख विषय जुन पहिला उजागर गरियो हाम्रो रिस्ती खोलामा जुन बाबु डुब्न लाग्दै गर्दा जुन उद्धार कार्यमा सहभागी हुनुभयो उहाँलाई सम्मान गर्ने जुन कार्यक्रम छ त्यसको लागि हाम्रा बाबुहरूलाई सुरेश विक र अरविन्द आलेलाई अगाडि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सिद्धेश छेत्री, सिद्धेश विक, आर्मेन आले मगर आले अनि सचिन छेत्री यति बेला चाहिँ आइसकेको छन्। जुन श्रावण 31 गते भएको रिस्ती खोलामा बगाएका सोलोमन कुमाललाई उद्धारको लागि
हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको एउटा सुरक्षात्मक गतिविधिमा उद्धार कार्यमा हामी जागरुक हुनुपर्छ र बाबु नानीहरू यो भेलको अवस्थामा यो बर्खाको बेलामा पौडी खेल्नुभन्दा पहिला आफ्नो सुरक्षालाई पनि ध्यान दिनुपर्छ भन्ने साना साना बालक बालिकामा चेतना जागोस् भन्ने पनि हाम्रो उद्देश्य हो भनेर हाम्रो यस उद्देश्यलाई प्रकाश पार्न चाहन्छु।
र उहाँहरूलाई उद्धार गर्ने उद्धारकर्मीहरूलाई यति बेला चाहिँ सम्मान कार्यक्रम गर्दैछन्। भूपू तथा सैनिक कल्याणकारी समिति मध्य नेपाल 4 लमजुङ रमगा दुई पिप्लेले।
गराउँदैछौँ। त्यसको लागि सम्मान गरिदिनु हुन हाम्रा वडाध्यक्ष श्री रामबहादुर श्रेष्ठ र भूपू कल्याणकारी समितिका हाम्रा अध्यक्ष हनरी क्याप्टेन रणबहादुर कटेल छेत्रीलाई अनुरोध गर्दछु, बस्नेतलाई अनुरोध गर्दछु।
यति बेला यो सम्मान कार्यमा उपस्थित सम्पूर्ण यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। दुई पिप्लेमा यो अत्यन्तै सराहनीय कार्यक्रम रहेको छ, जुन साहसिक बालक र सचिन कटेललाई।
र टिका र सहयोगको लागि प्रशंसा पत्र, यस प्रशंसा पत्रको बेहोरा म पढेर सुनाउँछु। नेपाल भूतपूर्व सैनिक कल्याणकारी समिति मध्य नेपाल नगरपालिका 4 रमगा लमजुङ। प्रशंसा पत्र मध्य नेपाल नगरपालिका वडा नम्बर 4 निवासी जमदार श्री सूर्यबहादुर कटेल छेत्रीका नाति श्री तीर्थबहादुर कटेल छेत्रीका छोरा हाल भारतीय संरक्षणमा निकायमा 1729 C 1729 rank C unit Odisha SOG मा श्री सचिन कुमार बहादुर कटेल छेत्रीले मिति 2083 4/30 गते तनहुँ लमजुङ सिमाना रिस्ती खोलामा पौडी खेल्ने क्रममा पानीको भेलले बगाएको बालकलाई बचाउने कार्यमा ठूलो योगदान गरेको हुँदा उक्त कार्यको सम्मान गर्दै नेपाल भूतपूर्व सैनिक कल्याणकारी समितिद्वारा यो प्रशंसा पत्र प्रदान गरिएको छ। क्याप्टेन रणबहादुर बस्नेत, अध्यक्ष श्री नेपाल भूतपूर्व सैनिक कल्याणकारी समिति मध्य नेपाल नगरपालिका 4 रमगा लमजुङ। र भाइको आफ्नो सेवा अवधिमा पनि यसले थप प्रेरणा मिलोस् र युनिटले उहाँलाई उहाँको कार्यको प्रशंसा गर्दै एउटा उहाँ पनि मान पदवीको व्यवस्था गरोस् भन्ने हाम्रो चाहना व्यक्त गर्दछौँ। अर्को एउटा प्रशंसा पत्र छ, म बेहोरा पढेर सुनाउँछु। नेपाल भूतपूर्व कल्याणकारी समिति मध्य नेपाल नगरपालिका 4 रमगा 2 पिप्ले। प्रशंसा पत्र गण्डकी क्षेत्र तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 7 निवासी बुवा श्री श्याम आलेको छोरा श्री भैरवकाली माध्यमिक विद्यालयमा अध्ययनरत वर्ष 12 को श्री अरविन्द आलेले मिति 2083 4/30 गते तनहुँ लमजुङ सिमाना रिस्ती खोलामा पौडी खेल्ने क्रममा आफ्नो साथीलाई खोलाले बगाएपछि साथीलाई बचाउने कार्यमा ठूलो योगदान गरेको हुँदा उक्त कार्यको सम्मान गर्दै नेपाल भूतपूर्व सैनिक कल्याणकारी समितिद्वारा यो प्रशंसा पत्र प्रदान गरिएको छ, सम्मानित गरिएको छ। क्याप्टेन रणबहादुर बस्नेत, अध्यक्ष नेपाल भूतपूर्व सैनिक कल्याणकारी समिति मध्य नेपाल नगरपालिका 4 रमगा 2 पिप्ले लमजुङ। पूर्व सैनिक कल्याणकारी समिति मध्य नेपाल नगरपालिका 4 रमगा 2 पिप्ले लमजुङ। प्रशंसा पत्र गण्डकी प्रदेश लमजुङ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 7 निवासी बुबा श्री सुरोज विकको छोरा श्री भैरवकाली माध्यमिक विद्यालयमा अध्ययनरत वर्ष 11 को श्री सुदेश विकले मिति 2083 4/30 गते तनहुँ लमजुङ सिमाना रिस्ती खोलामा पौडी खेल्ने क्रममा आफ्नो साथीलाई खोलाले बगाएपछि साथीलाई बचाउन कार्यमा ठूलो योगदान गरेको हुँदा उक्त कार्यको सम्मान गर्दै नेपाल भूतपूर्व सैनिक कल्याणकारी समितिद्वारा यो प्रशंसा पत्रद्वारा सम्मानित गरिएको छ। क्याप्टेन रणबहादुर बस्नेत, अध्यक्ष नेपाल भूतपूर्व सैनिक कल्याणकारी समिति मध्य नेपाल नगरपालिका 4 रमगा 2 पिप्ले लमजुङ। साथमा हाम्रो यस घटनामा डुब्ने पीडित भाइ सोनम कुमार जुन हुनुहुन्छ, उहाँलाई पनि एउटा आफ्नो पुनर्जीवन पाउनुभयो र अब आफ्नो जीवनको सुरक्षा गर्दै त्यस्ता ठाउँमा नजान र आफूलाई सुरक्षित अपनाउनको लागि एउटा निवेदन गर्दै उहाँलाई सम्मानको लागि हार्दिक अनुरोध गर्दछु।
र भाइले अब आइन्दा यस्ता कार्यहरूबाट अरूलाई पनि सचेत गराउनु हुन अनुरोध गर्छु। ल
यति बेला भर्खरै सम्पन्न भएको छ यो सम्मान कार्यक्रम। पुनर्जीवन पाएका लगायत यो साहसी बालक लगायत हाम्रो सचिन छेत्रीलाई नेपाल भूतपूर्व सैनिक कल्याणकारी समिति रमका दुई पिप्लेले सम्मान गरेको छ।
बोल्ने क्रम छ।
दर्शक यति बेला उहाँहरू हुनुहुन्छ सम्पूर्ण यो सम्मान कार्यक्रममा सहभागीहरू हुनुहुन्छ, सबैले बधाई तथा सम्मान
र हाम्रो यसै कार्यक्रम सँगसँगै हाम्रो वडा मध्य नेपाल 4 हाम्रो स्थानीय सरकारले पनि बाबुहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छ र उक्त कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो यसै वडाका वडा सदस्य आदरणीय दाजु नवराज गौतम दाईलाई म अनुरोध गर्दछु।
दिनुभएको छ। सँगसँगै वडाले पनि सम्मान गर्ने कार्यक्रम रहेको
सम्पूर्ण महानुभावहरूमा नमस्कार। आज मिति 2083 साल भाद्र 6 गतेको दिनमा श्रावण 1 गते मध्य नेपाल नगरपालिका 4 निवासी वर्ष 12का सोलोमन कुमार रिस्ती खोलाको बुद्धि रहमा पौडिने क्रममा खोलाले बगाउँदै गरेको अवस्थामा उद्धार गर्न सफल आफ्नो ज्यानको प्रवाह नगरी बचाउन सफल व्यक्तिहरूलाई सम्मान गर्ने अनौपचारिक कार्यक्रम गर्न लागेका छौँ। सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन मध्य नेपाल नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री रामबहादुर श्रेष्ठज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन वडा नम्बर 5 का वडा अध्यक्ष श्री ओमवीर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन मध्य नेपाल नगरपालिकाका पूर्व उपमेयर राजकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गरिदिनु हुन गाविसका पूर्व अध्यक्ष सूर्यबहादुर कटेलज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन गरिदिन मेरा सहकर्मी मित्र टिकबहादुर पण्डित छेत्री, कुमारी सुनार र रत्न कुमारी भुजेलज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। उद्धार कार्यमा रहनुभएका महानुभावहरूलाई उद्धार कार्यमा रहनुभएका महानुभाव सचिन कटेल छेत्री, सुरेश विक, अरविन्द आलेलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भूपू सैनिक सङ्घ कल्याणकारी कोष दुई पिप्लेका अध्यक्ष रणबहादुर बस्नेतज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्र, प्रहरी इन्चार्ज र सम्पूर्ण रमगाली बुद्धिजीवी छिमेकी जिल्लाबाट आउनुभएका महानुभावहरूलाई आफ्नो ठाउँमा यथाशीघ्र आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम रहेको सम्मान दिने कार्यक्रम रहेको छ। सम्मान हाम्रो यस प्रकार रहेको छ। मध्य नेपाल नगरपालिका 4 नम्बर वडा कार्यालय, रमगा लमजुङ, गण्डकी प्रदेश। सम्मान पत्र लमजुङ गण्डकी प्रदेश लमजुङ जिल्ला मध्य नेपाल नगरपालिका वडा नम्बर 4 बीपी चोक थाई ठेगाना भई छिमेकी मित्र राष्ट्र भारतमा उडिसा राज्य प्रहरीमा कार्यरत तपाईँ श्री सचिन बहादुर पटेल छेत्रीले मिति 2083 साल श्रावण 31 गते आइतबारका दिन लमजुङ र तनुङको सिमाना भएर बग्ने रिस्ती खोलाको बुद्धिरहमा पौडी खेल्ने क्रममा खोलाले बगाउँदै गरेको अवस्थामा सँगैको साथीहरूलाई बचाउन खोज्दै गर्दा यसै वडा सानो कुमार गाउँ निवासी वर्ष 12का सोलोमन कुमार नामको बालकलाई अचेत अवस्थामा खोलाबाट बाहिर ल्याई कृत्रिम श्वास दिएर निज बालकहरूलाई दान प्रदान दिई महान कार्य गर्नुहुने महानुभावहरूमा मानवमा हुनुपर्ने मानवताको धर्म निभाएर सम्पूर्ण जनताको मनमा विराजमान हुन सफल हुनुभएको यस्तो अनुकरणीय कार्यको उच्च प्रशंसा गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यको कामना गर्दछु। अध्यक्ष रामबहादुर श्रेष्ठ एवं समस्त वडा परिवार, 4 नम्बर वडा कार्यालय रमगा लमजुङ। यस सम्मान पत्र दिनुहुन मध्य आजका अध्यक्ष श्री रामबहादुर श्रेष्ठज्यू र मेरा सहकर्मी मित्र टिकबहादुर पण्डित छेत्री, कुमारी सुनार र रत्न भुजेललाई अगाडि आउन अनुरोध गर्दछु। ओमवीर गुरुङ। डायरी।
मध्य नेपाल नगरपालिका 4 नम्बर वडा कार्यालय रम्घा लमजुङ गण्डकी प्रदेश। सम्मान पत्र। गण्डकी प्रदेश लमजुङ जिल्ला ब्यास नगरपालिका गण्डकी प्रदेश तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 7 निवासी बुवा श्री सुरज विकको छोरा श्री भैरवकाली माध्यमिक विद्यालयमा अध्ययनरत वर्ष 11को तपाईँ श्री सुरेश विकले आफ्नो मिति 2083 4/31 गते तनहुँ र लमजुङ सिमानामा रिस्तीको बुद्धि र खोलामा पौडिने उच्च प्रशंसा गर्दै मध्य नेपाल नगरपालिका वडा नम्बर 4 द्वारा सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष रामबहादुर श्रेष्ठ एवं समस्त वडा परिवार, वडा नम्बर 4 कार्यालय रम्घा लमजुङ। मध्य नेपाल नगरपालिका 4 नम्बर वडा कार्यालय रम्घा लमजुङ गण्डकी प्रदेश सम्मान पत्र। गण्डकी प्रदेश तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 7 निवासी बुवा श्री श्याम आलेको छोरा श्री भैरवकाली माध्यमिक विद्यालयमा अध्ययनरत 12 वर्ष तपाईँ श्री अरविन्द आलेले मिति 2083 4 महिना 31 गते तनहुँ लमजुङको सिमानाको बुद्धि र खोलामा पौडी खेल्ने क्रममा आफ्नो साथीलाई खोलाले बगाएपछि आफ्नो ज्यानको प्रवाह नगरी साथीलाई बचाउने कार्यमा ठुलो योगदान गरेको हुँदा उक्त कार्यको उच्च प्रशंसा गर्दै मध्य नेपाल नगरपालिका वडा नम्बर 4। अब पुनर्जन्म पाएका भाइ सोलोमन कुमारलाई पनि आफ्नो जीवन फेरि फर्केर आएको छ र सबै बाबु नानीहरू पनि अब यस्तो खोलामा गए अचानक के हुन्छ भन्ने कुरा सबै आफ्नो साथीको घटनाबाट देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। त्यसकारण आफ्ना गार्जेनहरूलाई पनि बिदाको दिन आफ्ना बच्चाहरूलाई अत्यन्तै होसियार साथ रहिदिनु हुन र बाबुको फेरि पुनर्जन्म पाएकोमा वडाले पनि बाबुलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। है, सम्मान गर्ने कार्यक्रम छ, गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यथार्थ के हो, सबै कुराहरू जानकारी हुन् र अभिभावकहरूले पनि आफ्नो बालबालिकालाई अलिक घरमा पढाउने वातावरण गरोस्, खेल्न जान भन्दा पहिला राम्रोसँग ब्रिफिङ गर्न सकोस् भन्ने कामना गर्दछौँ र घटनालाई सुरुबाट अन्तसम्म हेर्नुहुने र अभिभावकको एउटा भूमिका निर्वाह गर्नुहुने हनरी नायब सुब्दार सूर्यकुमार श्रेष्ठलाई त्यहाँ देखेका कुराहरू, भएका घटनाहरूको बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यूलाई आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूमा नेपाल भूपुर सैनिक कल्याणकारी समितिको तर्फबाट मुरी मुरी धन्यवाद गर्दछु। जुन 31 गतेको दिन हो, म एउटा नेपाल भूपुर सैनिक कार्यकारी समितिको एम्बुलेन्स ढुलाइको क्रममा फर्किँदाखेरि म रिस्ती खोलामा पुगेको थिएँ र त्यहाँबाट मैले हेरेँ यी चारजना बाबुहरू है, अब एकजना पनि यहाँ दुईटा हाम्रो सानो कुमारगामको, दुईटा बाबु पातलको हेरेर आएर पारी पारी आएर म चाहिँ लुगा खोल्यो, लुगा खोलेर चाहिँ अब त्यहाँ पौडी खेल्ने काम गर्यो। यो र भनेको वर्ष पछि एउटा मान्छे खान्छ भन्ने मलाई त्यो ज्ञान थियो र मैले हेरेपछि यो दुईटा बाबुहरू चाहिँ माथिबाट चाहिँ परबाट चाहिँ छलाङ हालेर चाहिँ पौडी खेलेछ। अब हाम्रो यो बाबु चाहिँ बिचबाट पसेर पौडी खेलेर माथि गयो, त्यसबाट तल बग्दै आयो, बग्दै आज उसले बागडै खेले, त्यो बयो खोलामा खिया पनि हुन्थ्यो भन्ने मैले त्यो पुलबाट हेरिरहेँ र उनलाई दोस्रो स्टेपमा चाहिँ भुलभुलेमा लग्यो, भुलभुले लगाएपछि त्यो भुलभुलेमा पौडी खेल्न सक्दैन, हात त बटारिन्छ, के गरेको होला, पौडी खेलेको होला भने एकछिन हेरेँ। अब भुलभुलेले यता फ्याँकेछ, यता फ्याँकेछ, बाबु यता हो, यो बाबुलाई यता फ्याँकेछ, उता फ्याँकेछ है। त्यसपछि अब म आत्तिएँ, आत्तिएर म बगैँचामा चाहिँ पौडी खेल्ने मान्छे कोही छ कि पौडी लिन गएँ। जाँदा चाहिँ हाम्रो नेपाल भूसैनिक कल्याणकारी समितिका सदस्य सुरेश बानियाजी आउनुभयो बाइकमा र मैले यस्तो यस्तो घटना घट्यो, ल ल आउनुहोस् तुरुन्त भनेर उहाँ पनि अब उपस्थित हुनुभयो। र लास्टमा गएर बाबुले चाहिँ केही छिन होला हात खडा गरेपछि यो बाबु सिद्धियो भनेर चाहिँ मेरो मनमा चाहिँ उ गर्यो। त्यसपछि चाहिँ अब यो नेक्स्ट स्टेप भुलभुलीमा गयो। अब भुलभुलीमा तानी चाहिँ अरिमनाले हात खडा गर्यो, अरिमनाले हात खडा गर। यो बाबुले चाहिँ त्यो भुलभुलीमा गएर यसरी समात्न खोजेको त्यो बाबुलाई सकेको छैन। पछि उसले खुट्टा फेला पारेपछि खुट्टा समातेर तल्लो बेल्टमा पठायो। पठाएपछि रिस्ती खोलाले चाहिँ बगायो। बगाएपछि चाहिँ अनि सुदेश विक हात खडा गर, बाबु चाहिँ माझो रिस्तीको माझो भेलमा गएर चाहिँ झ्याप्पै यसरी अँगालो मारेर लिएर आयो त्यो बाबुले है। अनि नेक्स्ट अब सचिन बाबु, मैले त अब बाबुलाई राम्रोसँग चिनिनँ किनभने हेलमेट लगाएको थियो, आफ्नै छोरा रहेछ, हेलमेट लगाएको थियो, मैले चिनिनँ। र बाबुले चाहिँ पनि तल गएर चाहिँ अन्त खोलाबाट चाहिँ दुईवटा बाबु मिलेर चाहिँ पाखामा ल्यायो। पाखामा ल्याएर चाहिँ बाबुले चाहिँ कृत्रिम सास दिन खोज्यो, हेलमेट लगाएको थियो, त्यो हेलमेटले चाहिँ उसलाई मिलेन। अनि बाबुले चाहिँ हेलमेट खोलेर छाती पेट अठ्याएपछि कृत्रिम सास दिनुभयो उहाँले। दिएपछि उसले चाहिँ आँखा खोल्यो। आँखा खोलेपछि ल बाबु बच्यो म भनेर म ढुक्क भएँ। पछि आँखा खोलेपछि हात खडा गर्यो।
एउटा प्रश्न, तपाईँ बोल्दै गर्दा मैले यहाँनिर रोकेँ। त्यो भिडियो खिच्ने एकजना अहिलेसम्म सार्वजनिक हुन सकेको छैन, एकैछिन, सार्वजनिक हुन सकेको छैन।
त्यो म बोल्दैछु। हजुर
त्यो सार्वजनिक भएको पनि छैन। त्यति बेला तपाईँले यत्रो कार्यहरू गर्दै गर्दा त्यो भिडियो खिच्ने जुन महिला थिए त्यो कहाँनिर थिए, तपाईँले देख्नु भएको थियो कि थिएन त्यति बेला?
होइन, मैले देखेको छु। म त्यो कुरो नि म लास्टमा बोल्दै थिएँ। अब नानी चाहिँ के अरे पुलबाट चाहिँ एकदम चिच्याकी छन्, कराकी छन्। मैले भनेको छु नानी भिडियो कल गर्नुहोस्, अब उ गर्नुहोस् भनेको छु। अब उहाँले चाहिँ फेस नदेखाएको कारण केही कारण होला, म त्यो पछि मलाई थाहा छ, पछि बिस्तारै म जानकारी गरौँला, अहिले म गर्न चाहन्न है। त्यो
तपाईँले त उहाँलाई प्रत्यक्ष भेटेर परिचय गर्नु भएन महिलालाई, जुन महिला जो जस
मैले परिचय गर्ने बाबु डुबेको छ, म हतारमा चाहिँ म पछि मैले गरेँ, बाबु होसमा आएपछि उहाँहरू चाहिँ अनि बाइकमा जानुभयो होइन।
पछि उद्धार कार्य सकिसकेपछि
अनि मैले एम्बुलेन्सले लिएर आएँ, त्यो पछि गरौँला। अनि त्यसपछि अनि बाबुले चाहिँ हेलमेट निकालेर चाहिँ छाती अठ्याउने पेट अठ्याउने काम गर्नुभयो र मुख त्यो यो बाबुको चाहिँ दाँत बाँधिएको थियो, खुल्न सकेको थिएन। दाँत जबरजस्ती खोलेर चाहिँ उहाँ सचिन बाबुले चाहिँ मुख जोडेर कृत्रिम सास दिएपछि आँखा खुल्यो, हात खडा गर्यो, ल अब ढुक्क भयो, भगवान्ले हात थापिदियो भने चाहिँ पुलमा ल्याइयो। पुलमा ल्याएर चाहिँ सुतायो। सुताएपछि चाहिँ बाबु चाहिँ उ गर्यो। अनि त्यो नानीले चाहिँ होइन यो सिँढीमा नसुताउनुहोस्, तल खस्न सक्छ भनेर फेरि बिचरा ल्यायो। अनि त्यो नानीले हात समातेर उठ बाबु उठ, एकछिन हिँड त भनेर चाहिँ हिँडाउन लगायो र होसमा आयो। बाबु चाहिँ कहाँ कहाँ रोयो। अनि रोएपछि त्यसपछि चाहिँ यो के दमाई अरे बाबु त्यो हेमबहादुर परिवार उहाँले चाहिँ के अरे फोन गर्नुभयो, ल फलान होइन फोन चाहिँ हाम्रो सुरेश बानियाले फोन गर्नुभयो, बीबी चोकसँग चाहिँ हेमबहादुर परिवार ल्याउँदैछ, तपाईँको स्कुटी ल्याएर चाहिँ बाबुलाई लिएर आउनुहोस् भनेर चाहिँ उहाँले फोन गर्नुभयो। र त्यसपछि अनि बाइकमा हालेर चाहिँ पठाइयो। यो बाबुले चाहिँ अब पुनः जन्म लिएको छ, यसको लागि मुरीमुरी धन्यवाद दिँदै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यति बेला जुन घटनाको प्रत्यक्षदर्शी हुनुहुन्थ्यो उहाँ सूर्यबहादुर श्रेष्ठ, उहाँले जानकारी गराइसक्नु भएको छ। र उहाँसँगको सँगसँगै समन्वय गर्ने जो सामाजिक सञ्जालमा भिडियो खिचेर सम्प्रेषण गर्ने महिला हुनुहुन्थ्यो उहाँको अहिलेसम्म पनि सार्वजनिक हुन सकेको छैन। हामीले खोजेका छौँ, तथापि उहाँको कुनै पनि व्यक्तिगत गोपनीयताको कारण या त अन्य समस्याको कारणले हुनसक्छ। यति बेला यो सराहनीय कार्य गरेको छ। यो भूपू सैनिक कल्याणकारी समितिलाई पनि विशेष धन्यवाद।
सूर्यकुमार श्रेष्ठज्यू, उहाँले जति सुरुबाट अन्तसम्म भएका घटनाहरूको बारेमा हामीलाई जानकारी दिनुभयो, त्यस्तै गरी डुब्ने बाबु सोलुम कुमालका हजुरबुवा दुई चार शब्द राख्न चाहनु भएको छ, त उहाँलाई आफ्ना भनाइहरू राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णलाई मेरो हृदयको अन्तस्करणदेखि धन्यवाद दिन्छु। यहाँहरूले यति धेरै यति ठुलो कार्यक्रम गरिदिनु भएको लागि म धेरै नै धन्यवाद दिन चाहन्छु। अनि यी बाबुहरू जो जति मेरो बाबु नातिलाई आफ्नो ज्यान जोखिममा पारेर यसरी उद्धार गरिदिनु भएको लागि मेरो हृदयको अन्तस्करणदेखि म धन्यवाद दिन चाहन्छु। यो बाबु जब सानो थियो, 1 वर्ष हुँदाखेरि नै मेरो छोरोको दुर्घटना भयो दुबईमा र ऊ गयो छैन र अहिले मैले यसलाई हेरेर बसिरहेको छु। छोरीहरूले आर्थिक सहयोग गरिदिइराखेका छन् र यसको लागि यो हजुरहरूले यति चिन्ता गरेर यसलाई यति धेरै माया गरेर हजुरहरूले यसरी यहाँहरूलाई उसको कारण योगदान गरिदिनु भयो, धन्यवाद छ।
अब यस कार्यक्रममा एउटा अब्बल भूमिका, एउटा छुट्टी आएको सैनिक भएर पनि एउटा अब्बल भूमिका, एउटा रक्षात्मक कार्यमा आफू हिँड्दै गरेको ठाउँमा पनि यसरी आफूलाई जोखिममा राखेर काम गर्नुहुने हाम्रो आदरणीय भाइलाई दुई चार शब्द गर्न बोल्नको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँलाई बोल्न दिँदै गर्दा एउटा घटना मलाई भन्न मन लाग्यो। एउटा सैनिक भनेको के हो भने हाम्रो यहाँ प्राय गाउँघरमा एउटा लाहुरेको नाममा लिइन्छ र तर एउटा विष्णु श्रेष्ठ, हाम्रो पल्टनको एउटा विष्णु श्रेष्ठ छ, उहाँले भने आर्मी भनेर पनि उसलाई युट्युबहरूमा आउँछ। उहाँको घटना मलाई भन्न मन लाग्यो। उहाँ पेन्सन आउँदै गर्दा एउटा मौर्य एक्सप्रेसमा चाहिँ रेलवे डाकाहरूले 14-15 जना लुटेराहरूले लुट्न लाग्दा उहाँ पेन्सन आउँदै गरेको मान्छेले एउटा हातमा एउटा खुकुरीको भरमा त्यो 14, 40-50 डाकाहरूलाई तह लगाएर अहिले उहाँ भारतीय सेनामा एउटा अब्बल नाम राख्नु भएको छ। उहाँको नाम विश्वभरि नै एउटा अन्तर्राष्ट्रिय भइसकेको छ। भन्न खोजेको के भने एउटा सैनिक जीवनभरिको सैनिक हुन्छ र उनले हमेसा जीवनको रक्षामा नै आफ्नो विवेक खर्च गरेको हुन्छ र त्यही मनसायले हाम्रो भाइले जुन काम गर्नुभयो त्यसको म व्यक्तिगत रूपमा र हाम्रो समितिको तर्फबाट उच्च प्रशंसा गर्दै उहाँलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ सचिन कटेल छेत्री। हाल म इन्डियन उडिसा स्पेसल अपरेसन ग्रुपमा कमान्डरको रूपमा कार्यरत छु र म एक छुट्टी आउने क्रममा चाहिँ दमौलीबाट आउने क्रममा यो भाइको उद्धार गर्न पाउँदा म एकदम आफूलाई मानवताको कारणले धेरै खुसी मानेको छु। र यसै क्रममा म सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भने छुट्टीको समयमा आफ्नो बालबालिकाहरूलाई चाहिँ राम्रोसँग हेरविचार गरिदिनु होला। खोला नाला बाढी आएको समयमा जथाभावी पौडी खेल्न जान नदिनु होला। र यसै क्रममा म के भन्न चाहन्छु भने यो सिपिआर छ, सम्पूर्ण अब स्कुलका भाइ बहिनीहरूलाई पनि एकचोटि हेडमास्टर सरहरूले अब सम्पूर्ण वडाका माननीयज्यूहरूले एकचोटि यसको क्याम्पेनहरू पनि चलाएर ट्रेनिङ दिनुभयो भने एकदम राम्रो हुनेछ भन्न चाहन्छु। सिपिआर चाहिँ एक कार्डियो पल्मोनरी सिस्टम जो हार्ट टु हार्ट प्रेस, जो हार्ट टु हार्ट प्रेस गरेर माउथ टु माउथ गरेर एक मिनटमा एकचोटिमा 30 चोटि प्रेस गरेर दुईचोटि माउथ टु माउथ रेस्पिरेट दिने हुन्छ। यो चाहिँ खालि पानीमा डुबेको मान्छेलाई मात्र होइन, यो चाहिँ जब मुटु बन्द, मुटुले जब सास रोकेको छोडेको हुन्छ, जब करेन्ट लागेर मान्छे अचेत अवस्था भएको हुन्छ, अब कुनै बेलामा अब मान्छे स्नेक बाइटहरू अब कुनै अथवा आत्तिएर ढलेको हुन्छ, त्यसै क्रममा पनि सिपिआर दिएर मान्छेहरूलाई बचाउन सकिन्छ, यो उनलाई नयाँ जीवन दिन सकिन्छ। र म वडाध्यक्षज्यूलाई पनि यहाँबाट आग्रह गर्न चाहन्छु।
गरिदिनु हार्दिक अनुरोध गर्दछु।
दाइ, स्वास्थ्य अवस्था ठिक हुनुहुन्न, अलि बसेर बोल्दा नि हुन्छ दाइ।
धन्यवाद कार्यक्रम सञ्चालक बाबुलाई। आज एउटा सम्मान कार्यक्रम जुन एउटा हाम्रो मध्य नेपाल नगरपालिका वार्ड नम्बर 4 सानो कुमाल गाउँ निवासी सोलोमन कुमाल रिस्ती खोलामा पौडी खेल्ने क्रममा खोलाले बगाएको र अचेत अवस्थामा रहेको अवस्थामा साना बाबुहरू दुईजना र हाम्रो मध्य नेपाल 4 निवासी उडिसा पुलिसमा कार्यरत सचिन कटेलज्यूहरूलाई यहाँ हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। यस सम्मान कार्यक्रम वडा नम्बर 4 र भूपू कल्याणकारी समितिबाट संयुक्त रूपमा सम्मान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमका सभाध्यक्ष रणबहादुर बस्नेतज्यू, र यस कार्यक्रममा उपस्थित मध्य नेपाल नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष ओमवीर गुरुङज्यू, नगरपालिकाका पूर्व नगर उपप्रमुख आदरणीय दाई राजकुमार श्रेष्ठज्यू लगायत यहाँ भूपू सैनिक कल्याणकारी समितिका सम्पूर्ण तह र तब्कामा रहनुहुने सम्पूर्ण महानुभावहरू र यो मध्य नेपाल रैथाने हाट बजारमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सरी मैले अहिले भर्खर देखेँ, मध्य नेपाल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू यहाँ उपस्थित हुनुभएको देखेँ र मध्य नेपाल नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्षज्यू हिराज्यूलाई देखेँ, उहाँहरूलाई पनि सम्झिन चाहेँ। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मध्य नेपाल नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु, शुभ बिहानीको नमन गर्न चाहन्छु। र विशेष गरी यो आजको कार्यक्रम हामी अत्यन्त खुसी छौँ। हाम्रो मध्य नेपाल नगरपालिका वार्ड नम्बर 4 निवासी चक्रबहादुरको नाति सोलोमन कुमालको एउटा पुनर्जन्म भएको अवसरमा र उहाँको जीवनलाई आफ्नो प्राणको पनि प्रवाह नगरी उहाँको ज्यान बचाउन सफल हुनुहुने योद्धाहरूलाई सम्मान गर्न पाउँदा हामी मध्य नेपाल 4 अत्यन्त हर्षित भएका छौँ र सोलोमन कुमालको ज्यान बचाउन सफल हुनुहुने तिनैजना बाबुहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँहरूको जीवनमा कहिल्यै ठेस नलागोस्, उहाँहरूले आँटे ताकेका कामहरू सधैँ पुरा गर्दै जान सकुन्, उहाँहरूको यही कामना गर्छु। र भूपू सैनिक सङ्घलाई पनि, कल्याणकारी समितिलाई पनि यो बाबुहरूको जुन सम्मान गर्ने कार्यक्रम राखिदिनु भएको छ, उहाँहरूलाई पनि वार्ड नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। यिनै कुरा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
यसै क्रममा कार्यक्रमको अन्तमा यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण अभिभावक, बुवाआमा, दाजुभाइ, पत्रकारज्यूहरू, सुरक्षाका अङ्गहरू, शिक्षकहरू, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमको यसै क्रममा व्यक्तिगत रूपमा आदरणीय बुवा भूपू सैनिक बुद्धिबहादुर मल्लज्यूले आफ्नो दुई चार आफ्नो मन्तव्य राख्दै बाबुहरूलाई सम्मान गर्न चाहनु भएको छ र उहाँलाई आफ्नो वक्तव्य राख्नलाई हार्दिक अनुरोध गर्दछु।
आज यो 2083 साल भदौ 6 गतेका दिन नेपाल भूपू सैनिक कल्याणकारी हुले र मध्य नेपाल नगरपालिका वडा नम्बर 4 का वडाको तर्फबाट यस कार्यक्रममा यो पुनर्जन्म पाउने, यो भनौँ न दोस्रा जन्म लिने बाबुको कार्यका उसको लागि यहाँ भेला भएका हाम्रा कल्याणकारी कोषका कल्याणकारी भूपू सैनिक कल्याणकारीका अध्यक्षज्यू, वडा नम्बर 4 का अध्यक्षज्यू, पूर्व उपमेयरज्यू,
हाम्रा भूपू कल्याणकारी समितिका अध्यक्ष प्रणबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। सर्वप्रथम त सबैजनामा म नमस्कार गर्न चाहेँ। आजको यस मध्य नेपाल भूतपूर्व सैनिक कल्याणकारी समितिद्वारा एउटा सानो सम्मान कार्यक्रममा उपस्थित भइदिनु हुने यस मध्य नेपाल नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, यसपछि यस प्रोग्राममा उपस्थित हुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र साथै हाम्रो कृषि उपजलाई कसरी यसको व्यवस्था गर्न सकिन्छ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर कृषि मेलामा आफ्नो सामानहरू लिएर आउनुहुने सम्पूर्ण कृषक दाजुहरूमा र उपस्थित मान्यजन सम्पूर्णहरूमा मेरो तर्फबाट तथा नेपाल भूतपूर्व कल्याणकारी सङ्घ समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। त हजुरहरूलाई धेरै कुरा त मैले लम्बाएर भन्न जानी रहनुपर्ने कुरा केही पनि भएन, यो सबैलाई थाहा भएको कुरा छ। तर यो मिति 2083 4 महिना 30 गते जो रिस्ती खोलामा घटना घटेको थियो, त्यो घट्यो सकियो भन्ने भावना मात्र मनमा नलिएर यस्तो कहिल्यै पनि हुनसक्छ भन्ने सबैले मनमा राखेर आफ्नो बाबु नानी बच्चाहरू जो पनि छ उनीहरूलाई थोडा केयर गरेर राखिदिनु हुन म सबैलाई विनम्र अनुरोध गर्दछु। यो अति नै प्रशंसनीय कार्य गर्ने जो हाम्रो यो काममा चाहिँ कसैले एउटा कसैको जीवन बलिदान दिने उनीहरूलाई पनि म मेरो तर्फबाट अथवा सैनिक कल्याणकारी सङ्घको तर्फबाट धन्यवाद दिन्छु। यो अति नै प्रशंसनीय कार्य गर्ने योद्धाहरू हुनुहुन्छ। भैरवकाली माविमा अध्ययनरत भाइहरू श्री अरविन्द आले र सुरेश विक, साथै भारतीय स्टेट उडिसा पुलिसमा कार्यरत भाइ सचिन कटेल छेत्री, सचिन बहादुर कटेल छेत्रीले चाहिँ पानीबाट निकालेपछि बालकलाई मान्छेले निकाल्न त के हुन्छ, कसैले पनि निकाल्यो त्यसलाई निकालेर मात्रै पाखामा राखेको भए पनि उसको सायद ज्यान बच्ने थिएन होला। एउटा के हुन्छ, सेनामा भनिन्छ नि, यो त गाउँघरमा नबुझेको मान्छेले लाउरेलाई के थाहा छैन, एउटा गोली चलाउने हो अब बन्दुक बोकेर हिँड्छ भन्ने हुन्छ। फौजमा हरेक कुराको सिक्लाइ हुन्छ। फौजमा भर्ती भएपछि नर्मल्ली बच्चालाई जस्तो एउटा बुटको तना बाँध्नेदेखि लिएर मान्छेलाई आपतकालीन स्थितिमा कसरी त्यसलाई चाहिँ बचाउन सकिन्छ, कसरी उद्धार गर्न सकिन्छ भन्ने कार्यको पनि फौजमा सिक्लाइ हुन्छ। यो तपाईँहरूले नसोच्नु कि यो फौजी हो यसलाई के आउँछ र हामी पढे लेखेका छौँ भन्ने हुन्छ, तर सिक्लाइले गर्दाखेरि मान्छे नपढे पनि धेरै अगाडि बढेको हुन्छ। त्यसको लागि भाइले चाहिँ आफ्नो सेनामा पनि तपाईँहरूले सुन्नुहुन्छ होला, पिक्चरमा हेर्नुहुन्छ, फिल्ममा हेर्नुहुन्छ, कमान्डोको जिम्मेवारी के हुन्छ, कमान्डो कस्तो हुन्छ त तपाईँहरू धेरैलाई बताउनु पर्ने जरुरी छैन। त्यही पनि भाइ कमान्डोमा भएको कारणले गर्दा पनि सचिन बहादुर कटेल छेत्रीले भाइले पानीबाट निकालेपछि बालकलाई कृत्रिम सासको आवश्यकता छ भन्ने सोचबुझको साथमा उनले चाहिँ अब यसलाई सास नदिए यो बाँच्दैन भन्ने सोचबुझको साथमा चाहिँ आफ्नो मुखबाट चाहिँ कृत्रिम सास दिएर बालकलाई नयाँ जीवन दान दिनमा ठुलो योगदान गर्नुभएको छ। सचिन भाइको 3 पुस्ते फौजमा हुनुहुन्छ। उहाँको चाहिँ एउटा पुस्ता हजुरबुवा पनि इन्डिया आर्मीको बाट उडिसा पुलिसबाट रिटायर हुनुहुन्छ। उहाँको बुवा हजुरबुवा सूर्यबहादुर कटेल, बुवा तीर्थबहादुर कटेल, उहाँ जो भारतीय सेनासितै तालुक राख्नुहुन्छ र बाबु सचिन कटेल छेत्री पनि भारतीय सेनामा हाल कार्यरत हुनुहुन्छ। सेनाबाट अवकाश प्राप्त हुनुभएको हुनाले भाइहरूप्रति हार्दिक आभार प्रकट गर्दै यो सानो सन्देश आज धेरै मिडियाहरूको फोटोहरूमा हेर्नुभयो होला, यो धेरै भ्युज भइसकेको छ, यो अति प्रशंसनीय कार्य छ भनेर नेपाल भूतपूर्व कल्याणकारी सङ्घको तर्फबाट पनि मैले एउटा सानो भिडियो हालिदिएको थिएँ। पोखरा पिपिओले धरी चाहिँ नि यसको बारेमा सोधपुछ गर्दैछ त यो के हो कसो हो भनेर उहाँको बारेमा जानकारी दिएको छु। उहाँको सायद युनिटमा पुगेको छ, युनिटमा पुगेर पनि उहाँको युनिटको मान्छेहरू होला सायद मलाई फ्रेन्ड रिक्वेस्ट पठाइरहेको छ। त मैले अब नचिनेको मान्छेहरूलाई कति त एक्सेप्ट गरेको छैन। यो भिडियोलाई पठाउँदा पनि धेरै भ्युजहरू भएको छ। यसले गर्दा उहाँ नोकरी गर्ने मान्छेलाई भोलि अलिकति के हुन्छ, आफ्नो नोकरीमा पनि थोडा यसको चाहिँ नि प्रशंसा मिल्न सक्छ भन्ने हिसाब किताबले हामीले अहिलेसम्म गरेको थिएन। हामी यहाँ एउटा भुपुको संस्था छौँ। अब संस्था खडा गर्ने, महिनाको 100 रुपियाँ लेबी उठाउने, मिटिङ बस्ने सक्ने मात्रै हाम्रो काम होइन। हामीले कोही आपतकालमा कसैलाई राहत दिन सक्नु पर्यो, कसैलाई राम्रो काम गर्छ भने सम्मान गर्न सक्नु पर्यो, त्यो हामीले सबैलाई शिक्षा दिनुपर्ने भन्ने उसले जिज्ञासाले हामीले आज एउटा सानो प्रोग्राम राखेका थियौँ। यसमा वडाले पनि सम्मान गर्नुभएको छ। वडाप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै साथै यो भारतीय भूतपूर्व कल्याणकारी सङ्घ समितिको तर्फबाट बाबुहरूप्रति हार्दिक धन्यवाद गर्दै यहाँ उपस्थित जनहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो यस कार्यक्रमलाई अगाडिसम्म पठाउँछौँ भन्ने जिज्ञासा राखेर आउनुहुने मिडिया कर्मीहरूलाई पनि हाम्रो तर्फबाट, कल्याणकारी समितिको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिनेछौँ र यो कार्यक्रम अरूलाई पनि जागरुक गर्नुपर्छ भन्ने जागरुक बढोस् भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दै आजको कार्यक्रम यहीँ गएर सम्पन्न भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।